हामीले माहाभारत कथा अन्तर्गत रहेर हिजोको सत्रमा राजाको कर्तव्य अकर्तव्यको निर्णयका साथमा दण्डनीतिद्वारा युगहरूको निर्माणका वर्णन सम्बन्धका सम्मका प्रसङ्गहरू हामीले श्रवण गर्यौं र आज हामी राजाको चाहिँ 36 प्रकारका गुणहरूको चर्चा गर्छौं, जो यो लोक र परलोक दुवैमा सुख प्राप्त गराउने खालको, राजालाई सुखी बनाउने खालको। यी 36 गुणहरूले यदि सम्पन्न भयो भनेदेखि यी 36 गुणले सम्पन्न भएका राजा चाहिँ योग्य राजा भनेर मानिन्छ। र यी राजाका 36 गुणहरूका सम्बन्धमा दया एवं उदारता आदि गुणले युक्त जो राजा छन्, जो गुणको आचरणमा ल्याएर चाहिँ उत्कर्ष लाभ प्राप्त गर्न सक्छन्, ती गुण चाहिँ के के हुन् त भन्दाखेरि धर्मको आचरण गर्नु, प्रथम गुण त धर्मको आचरण गर्नु, धर्मको आचरण गर्नु र हृदयमा कटुतालाई कहिले आउन नदिनु, तितोपनालाई कहिले आउन नदिनु, धर्मको आचरण गर्नु, आस्तिक रहँदै सबैका साथ प्रेमपूर्वक व्यवहार गर्नु, आस्तिक रहनु र प्रेमपूर्वक, मतलब धर्मको आचरण गर्नु, कटुतालाई हृदयमा आउन नदिनु प्रथम गुण भयो। दोस्रो गुण भयो कि आस्तिक रहनु, मतलब वेदलाई नै सर्वै प्रमाण मान्नु। जसले वेदलाई मान्छन् ती आस्तिक हुन्, जो वेदलाई प्रमाण मान्दैनन् ती नास्तिक हुन्। त वेदलाई नै सर्वे प्रमाण मान्नु, आस्तिक रहनु र सबैका साथ चाहिँ प्रेमपूर्वक व्यवहार गर्नु। तेस्रोमा क्रूरताको आश्रय कहिल्यै नलिनु, क्रूर कर्ममा कहिल्यै नलाग्नु, क्रूरतायुक्त कर्महरूलाई सर्वथा त्यागी दिएर तत्पश्चात सदा सर्वदा चाहिँ अर्थको सङ्ग्रह गर्नु, मतलब क्रूरतापूर्ण कर्मलाई त्यागेर अर्थको सङ्ग्रह गर्नु। क्रूरतापूर्ण कर्मलाई चाहिँ जीवनमा कहिले पनि आउन नदिनु, अर्थ सङ्ग्रहका लागि पनि। त क्रूरतापूर्ण कर्मलाई त्यागेर यस प्रकार अर्थ सङ्ग्रह गर्नु। चौथो गुण, मर्यादाको उल्लङ्घन कहिल्यै नगर्नु, मर्यादामा रहेर विषय भोग नै गर्दा पनि मर्यादामा रहेर गर्नु। त्यसै गरी दीनता कहिल्यै नदेखाउनु, तर सबैसँग प्रिय बोल्नु, प्रिय भाषण गर्नु, सुरवीर बन्नु, तर सुरवीर छु भनेर चाहिँ देखाउँदै नहिँड्नु। फेरि सुरवीर हुनु एउटा कुरा हो, सुरवीरता भनेर देखाउनु अर्को कुरा हो। केही हाम्रा मित्रहरू मलाई स्मरण छन्, बडो वीरताको ढिङ हाँक्ने, आवश्यक जब पर्छ नि कतिखेर ती चाहिँ फुत्किन्छन् थाहै नहुने, परेको ठाउँमा हो हामी छौँ नि भन्ने हाटहोट गर्ने, अनि अब हाटहोट पछाडि बाङबुङको स्थिति आयो भने ती कतिखेर फुत्किन्छन् कसैलाई थाहै हुन्न। त सुरवीर हुनु एउटा कुरा हो, सुरवीर देखिन खोज्नु एउटा कुरा हो। कि सदा सर्वदा सुरवीर चाहिँ बन्नु, तर सुरवीर भए चाहिँ गरेर चाहिँ देखाउँदै नहिँड्नु। दान दिनु, तर दान चाहिँ दाता न अपात्रवर्षी स्यात्। दान दिनु तर अपात्रलाई दान कहिल्यै नदिनु है, दान चाहिँ पात्रता भएको व्यक्तिलाई मात्र दिनु। अब कसैलाई दान दियो, दानबाट चाहिँ पुरै ऊ इन्द्रिय तृप्ति इन्द्रिय भोगमा मात्र लागेको छ भने त्यस्ता व्यक्तिलाई दान दिएर के लाभ होला? यसकारण दान त्यस्ता स्थानमा दिनु जसद्वारा परमार्थको मार्ग प्रशस्त हुन्छ। राजाका गुणहरूको चर्चा हो यो। राजा दिनु तर राजाले दान दिनु, तर अपात्रलाई कहिले पनि दान नदिनु। एकदम साहसी बन्नु, राजा भनेको साहसी हुनुपर्छ, साहसले युक्त हुनुपर्छ, तर निष्ठुरता राजामा कदापि हुनु हुँदैन। आठौँ गुण अथवा ती राजाहरूका जो 36 गुण छन् राजामा हुनुपर्ने, ती 36 गुणको चर्चा हुँदैछ कि यी गुणहरू राजामा हुनुपर्छ। आठौँ गुण चाहिँ साहसी हुनुपर्छ, तर निष्ठुरता हुन हुँदैन। अनि दुष्टहरूका साथ कहिले सङ्ग नगर्नु, दुष्टहरूको साथ चाहिँ कहिले पनि सङ्गमा नलाग्नु, किन दुष्टको सङ्गले राजाको अधोपतन हुन्छ, राजाको मात्र हुँदैन, राजा सहित देशको पनि अधोपतन हुन्छ। बन्धुहरूका साथ लडाइँ झगडा कहिले पनि नगर्नु राजा भए पछाडि। भाइ बन्धुहरूलाई सधैँ मिलाएर राख्ने प्रयास गर्नु। यदि अपराध गर्छन् भने दण्ड दिनुपर्छ, तर अन्य अवस्थामा लडाइँ झगडा नगर्नु, तिनलाई चाहिँ मिलाएर राख्ने प्रयास गर्नु। अनि गुप्तचर नियुक्त गर्दा राजभक्तलाई मात्र नियुक्त गर्नु, जसको राजाप्रतिको भक्ति छैन त्यस्ताहरूलाई गुप्तचर कहिले पनि नबनाउनु। अनि कहिल्यै कसैलाई कष्ट नपुर्याउनु। दण्ड दिनु र कष्ट दिनु फरक कुरा हो है। दण्ड दिनु भनेको त्यसलाई चाहिएको थियो त्यही भएर दिने, डिजर्भ it भन्ने शैलीमा यिनलाई चाहिएको थियो त्यही भएर दिएँ भनेर त्यो खोजिरहेको थिए दण्ड चाहिँ। कष्ट दिनु भनेको अनावश्यक रूपमा कसैलाई दुःख दिनु। त दण्ड राजाले धारण गर्नुपर्छ, त्यही दण्डका कारण राजाको चाहिँ स्थिति यहाँ कायम हुने हो। तर कसैलाई पनि कष्ट नपुर्याउनु, आफ्नो कार्य गर्दाखेरि आफ्नो कार्य पूर्ति हुँदा कसैलाई पनि कष्ट नपुगोस्, यो सदा सर्वदा ख्याल राख्नु, अरूलाई कष्ट नदिनु, 12औं गुण। अनि 13औं, दुष्टहरूसँग राजाले कहिले पनि दुष्टहरूसँग आफ्नो अभिष्ट कार्य कहिले पनि नबताउनु। दुष्टहरूसँग चाहिँ आफ्नो अभिष्ट कार्य कहिले पनि नखोल्नु, नबताउनु। अनि राजाले आफ्ना गुणका स्वयं वर्णन कहिल्यै नगर्नु। अरूले तपाईँ भन्नुन् कि नभन्नुन्, आफै मपाई शैलीमा आफ्ना गुणहरूको चर्चा कहिल्यै नगर्नु। अनि साधुहरूबाट, श्रेष्ठ व्यक्तिहरूबाट कहिले पनि तिनीहरूको धनको हरण नगर्नु। र राजा भए पछाडि नीच पुरुषहरूको आश्रय कहिले पनि नलिनु। सदा सर्वदा सबैलाई आश्रय दिनु। केही कुरा बुझ्नु गर्नु पर्यो भनेदेखि साधुहरूसँग आश्रय लिनु, नीच पुरुषको आश्रय कहिल्यै नलिनु। र न्यायालयको व्यवस्था यसरी गराउनु कि अपराधको ठिकठाक पूर्ण रूपमा जाँच पडताल नगरिकन कसैलाई पनि कहिले दण्ड नदिनु। यो कुरा सधैँ ख्याल राख्नु कि अपराधको चाहिँ जाँच पडताल पूर्ण भएर निश्चित जबसम्म हुन्न प्रमाण आदि सहित तबसम्म कसैलाई पनि दण्ड नदिनु। ना परीक्ष नयद दण्डम न च मन्त्रम प्रकाशय। गुप्त मन्त्रणाहरू, गुप्त कुराहरू, गुप्त विषयहरू कसैका समीपमा पनि के नगर्नु त, प्रकट नगर्नु। जो पहिल्यै लोभी छन् त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता लोभीहरूलाई धन कहिल्यै नदिनु, किन धनद्वारा लोभीहरूको तृष्णा झन्झन बढ्न लाग्छ। जसरी आगोमा चाहिँ पेट्रोल हालेर निभाउन खोजे जस्तो हुन्छ। आगोलाई त जति पेट्रोल हाल्यो त्यति पेट्रोलको लालसा आगोमा बढ्छ, त्यति ज्यादा चाहिँ आगोको ज्वाला बढ्छ। त्यस्तै गरी त्यो लोभी व्यक्तिलाई, लोलुप्त व्यक्तिलाई चाहिँ, लोभी व्यक्तिलाई धन दियो भने झन्झन झन्झन धनको लालसा बढ्दै जान्छ र कुमार्गमा लाग्छ। यसकारण त्यस्ता लोभी व्यक्तिलाई कहिले धन नदिनु। जसले एक पटक मात्र पनि अपकार गरेको छ भने त्यस्ता अपकारी व्यक्तिलाई कहिले पनि विश्वास नगर्नु। अनि कुनै प्रकारको ईर्ष्या नराखिकन हृदयमा आफ्नी स्त्रीको रक्षा गर्नु। ईर्ष्या र द्वेषबाट सर्वथा माथि उठेर आफ्नी पत्नीको रक्षा गर्नु। अनि राजा सदा सर्वदा आफू शुद्ध रहनु, तर कोही अशुद्ध छन् भने पनि तिनलाई घृणा चाहिँ नगर्नु। आफू चाहिँ शुद्ध रहने सदा सर्वदा प्रयास गर्नु। कहिले पनि आफू चाहिँ अशुद्ध नरहनु, सदा सर्वदा आफू शुद्ध रहनु। तर कोही अशुद्ध छ भन्दैमा त्यसलाई घृणा गरेर छी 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 गरेर छी छी दूर दूर नगर्नु, घृणा नगर्नु। स्त्रीहरूको अधिक सेवन कहिल्यै नगर्नु। शुद्ध एवं स्वादिष्ट भोजन गर्नु, तर अहितकर भोजन कहिल्यै नगर्नु। र राजाको भोजन बाहिर राजाले भोजन कहिल्यै नगर्नु। राजाको भोजन सदा सर्वदा आफ्नै पाकशालाको हुनुपर्छ। उद्दण्डता छोडेर विनीत भावले मननीय पुरुषहरूको सेवा सत्कार गर्नु। राजा हुँ भनेर कहिले उद्दण्ड नहुनु, सदा विनीत भावले रहनु। राजाका गुणहरू हुने, राजाका 36 गुण, जो यो 36 गुण भएका राजा जुन राज्यमा राज गर्छन् त्यो राज्यमा राजा सहित समस्त प्रजाको यो लोकमा पनि सुखी हुन्छन्, परलोकको मार्ग पनि प्रशस्त हुन्छ। त 25औं गुण जो छ उद्दण्डता छोडेर विनीत भावले रहनु, मननीय साधु सन्त एवं वृद्ध पुरुषहरूको सेवा सत्कार गर्नु, कपटता हृदयमा नल्याउनु, निष्कपट भावले गुरुजनहरूको सेवा गर्नु, दम्बहीन भएर देवताहरूको पूजा गर्नु। पूजा आजा यज्ञ यज्ञादि गरौँ त मैले त यस्ता यज्ञ गरेँ भनेर त्यस्तो दम्ब कहिले हृदयमा नल्याउनु। र धन उपार्जन गर्नु, राजाले चाहिँ जसरी हुन्छ सदा सर्वदा कोष बढाउने प्रयास गर्नु, तर अनिन्दित उपायले चाहिँ कहिले पनि धन सम्पत्ति पाउने इच्छा नराख्नु। कोष बढाउने इच्छा राजाले राख्नुपर्छ, कोष बढाउनका लागि राजाले प्रयास गर्नुपर्छ, तर कोष बढाउने प्रयास गर्दाखेरि राजाको ध्येय नै राज्यको रक्षा र कोषको वृद्धि हो। किन कोषमा सम्पत्ति नै भएन भने प्रजाको रक्षा र प्रजाको चाहिँ हित साधन कसरी गर्ने, राष्ट्रको विकास कसरी गर्ने? यसकारण राज्य कोष बढाउने प्रयास सदा सर्वदा गर्नुपर्छ, तर त्यो प्रयास अनिन्दित उपायहरू हुनुहुन्छ नि, निन्दनीय उपायहरू गर्न हुन्न। अनिन्दित उपाय कुनै निन्दा गर्नुपर्ने खालका उपायहरू केही पनि लगाउनु हुन्न। अनिन्दित उपायद्वारा चाहिँ धन सम्पत्तिको इच्छा राख्नुपर्छ। 29 नम्बरमा हठता सर्वथा त्यागिदिनुपर्छ, प्रीतिको पालन गर्नुपर्छ। हठता छोडेर प्रेमको चाहिँ पालन गर्नुपर्छ। राजा भए पछाडि कार्य कुशल हुनुपर्छ र ज्ञानवान हुनुपर्छ। कार्य कुशलता सँगसँगै अवसरको ज्ञानको पनि भलिभाँति ज्ञात हुनुपर्छ। यो चाहिँ मेरा लागि सहज अवसर हो, यो चाहिँ असहज परिस्थिति हो, यस्तो चाहिँ निर्धारण गर्न सक्ने हुनुपर्छ। र केवल केवल पिछा छुटाउनका लागि कसैलाई सान्त्वना वा भरोसा कहिले पनि दिन हुन्न राजाले। नेताहरूले गर्छन् चुनावमा भोट पाउनका लागि के के भन्छन्, के के भन्छन्, के पनि गर्दैन। नेताहरूले जति कुरा बोल्छन् त्यसको 20% काम गर्दै भने पनि देशको कायापलट हुन्थ्यो। त्यो बोलेका कुरा 10% पनि गर्दैनन्, 20% 10% पनि गर्दैन। त राजा भए पछाडि कसैको पिछा छुटाउनका लागि वा कसैबाट काम लिनका लागि मात्र सान्त्वना वा भरोसा कहिले पनि दिन हुन्न। हुन्छ भने हुन्छ भन्नुपर्छ, हुँदैन भने हुँदैन भन्नुपर्छ, सकियो नि कुरो। यदि हुँदैन भन्दै भने अर्को कुन उपायबाट हुन्छ, मान्छे त्यो उपायमा लाग्छ नि, भइहाल्छ नि। ओहो हजुरको भन्यो, राजा भएर कहिले यस्तो गर्न हुन्न। र कसैमाथि पनि कृपा गर्दाखेरि, दया देखाउँदाखेरि आक्षेप कहिल्यै गर्न हुन्न राजाले। अनि प्रहरण्येव त्वविज्ञाय हत्वा शत्रुन्न शोचयेत्, कसैमाथि पनि भलिभाँति ज्ञान नभइकन प्रहार गर्न हुन्न, शत्रुहरूलाई मारेर चाहिँ आफूले शोक गर्न हुन्न। फेरि कसैमाथि भलिभाँति त्यसले हाम्रो अहित गर्न खोज्दैछ भन्ने ज्ञान नभइन्जेल प्रहार गर्न हुन्न। कसैलाई प्रहार गरिसकेर शत्रुहरूलाई मारिसके पछाडि, प्रहार गरिसके पछाडि शोक गर्न हुन्न। अकस्मात कसैमाथि क्रोध गर्न हुन्न। र अन्तिम कोमल रहनुपर्छ, तर अपकार गर्ने व्यक्तिहरूका लागि चाहिँ कोमलता प्रदर्शन गर्न हुन्न। राजाको गुण भनेको कोमलता हो, कोमल रहनुपर्छ हृदयबाट। तर के छ भन्दाखेरि त्यो अपकारी व्यक्तिहरूप्रति चाहिँ कोमलताको व्यवहार राजाले देखाउनुहुन्न। यस प्रकार यदि राजाले यो लोक राज्यमा र परलोकमा समेत कल्याण चाहन्छन् भनेदेखि यी 36वटा गुणहरू चाहिँ जीवनमा अवलम्बन गर्नुपर्छ। यी 36 गुणको विपरीत आचरण गर्नेवाला राजा आफू पनि बडो विपत्तिमा पर्छन्, राज्यलाई पनि विपत्तिमा पुर्याउँछन्। यसकारण राजाले चाहिँ यी 36 गुणलाई यथार्थ रूपले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि अनुवर्तन गर्नुपर्छ, व्यवहारमा ल्याउनुपर्छ। जगतमा कल्याणको अनुभव र मृत्यु पश्चात स्वर्गलोकमा प्रतिष्ठा प्राप्त गर्न चाहने राजाले यी गुणहरूलाई के गर्नुपर्छ त भन्दा व्यवहारमा उतार्नुपर्छ। यस प्रकार चर्चा गर्दै राजाहरूका 36 गुणका चर्चा गर्दै धर्मपूर्वक प्रजाको पालन गर्नु नै राजाको धर्म भएको विषय प्रतिपादन गर्दै भन्नुहुन्छ, उत्तम यज्ञद्वारा गृहस्थ धर्मको उत्तम स्वाध्यायद्वारा ब्रह्मचार्य तथा श्रेष्ठ तपद्वारा चाहिँ वानप्रस्थ धर्मको पालन गर्नवाला व्यक्तिले जो पुण्यलोक प्राप्त गर्छ नि, त्यो पुण्यलोक धर्मपूर्वक चाहिँ यी 36 गुणले सम्पन्न भएर प्रजाको पालन गर्नेवाला राजाले क्षणभरमै प्राप्त गर्छ। यसकारण धर्मात्मा राजाले जो धर्मको फल प्राप्त गर्छ त्यो अरू कसैले प्राप्त गर्न सक्दैनन् वास्तवमा यो जगतमा। यसकारण यहाँ भीष्म भन्नुहुन्छ युधिष्ठिरलाई, तिमी धैर्यवान छौ, यो राज्य पाएका छौ, धर्मपूर्वक प्रजाको पालन गर, यज्ञमा सोमरसद्वारा इन्द्रलाई तृप्त गर, मनोवाञ्छित वस्तु प्राप्त गरेर सूर्यधरलाई सन्तुष्ट गर हे राजा। यस प्रकार भन्दै अब राजाले के छ त भन्दा राजामा पहिला यति सद्गुण हुनु पर्यो। अब के भयो, राजाले यति सद्गुण आफू सम्पन्न हुनु पर्यो र सदाचारी विद्वान पुरोहितलाई चाहिँ वरण गर्नु पर्यो र प्रजाको पालन गर्नु पर्यो। अब राजाले विद्वान ब्राह्मणलाई आफ्नो पुरोहित बनाउनु पर्छ, जसले चाहिँ राजाका यी सत्कर्मको रक्षा गरून् र असत्कर्मबाट राजालाई टाढा राखुन्, राजाको शुभको रक्षा गरून्, अशुभको निवारण गरून्। पुरुरवा तथा वायुदेवको संवादको एउटा प्राचीन इतिहास छ, जहाँ पुरुरवाले चाहिँ वायुदेवलाई एक समय प्रश्न गरेका थिए कि ब्राह्मणको उत्पत्ति कसरी भयो, अन्य तीन वर्ण कसरी उत्पन्न भए, अनि ब्राह्मण चाहिँ किन श्रेष्ठ मानियो ब्राह्मण वृत्तिलाई, यो चाहिँ स्पष्ट रूपले मलाई बताउने कृपा गर्नुहोस्, यस प्रकार भनेका थिए। तब वायुले चाहिँ ब्राह्मण हो मुखतः श्रेष्ठो ब्राह्मणो राजसत्तमः बहुभ्याम क्षत्रिय श्रेष्ठ उरुभ्याम वैश्य एव च। ब्रह्माजीको मुखबाट ब्राह्मण, दुई भुजाबाट क्षत्रिय, तिग्राबाट वैश्य र यस प्रकार वर्णानां परिचार्यर्थं त्रयाणां भरतर्षभ वर्ण चतुर्थः पश्चात्तु पदभ्याम शूद्रो विनिर्मितः। कि यी तिनै वर्णको सेवाका लागि भनेर ब्रह्माजीका दुई चरणबाट शूद्रको चाहिँ रचना भएको थियो। र के छ त भन्दा ब्राह्मण उत्पत्ति कालदेखि नै ब्राह्मणो जायमानो हि पृथिव्याम अनुजायते ईश्वर सर्वभूतानां धर्मकोशस्य गुप्तः। ब्राह्मण चाहिँ यस प्रकार ब्रह्माको मुखबाट उत्पन्न भएको कालदेखि नै, उत्पत्तिको कालदेखि नै यो भूतलमा धर्मकोशको रक्षाका लागि अरू सबै वर्णको चाहिँ नियन्ताका रूपमा, धर्मको रक्षाका लागि, धर्मको वृद्धिका लागि र सबै अन्य तीन वर्णमा धर्मको भावना फैल्याउनका लागि नियन्ताका रूपमा चाहिँ रहेका छन्। ब्रह्माजीले पृथ्वीमा शासन गर्ने एवं दण्ड धारणमा समर्थ क्षत्रियलाई चाहिँ प्रजाजनको रक्षाका लागि जो नियुक्त गर्नुभएको एवं वैश्यलाई धनधान्यद्वारा यी तिनै वर्णको पालन पोषण र शूद्रलाई शेष तीन वर्णको सेवामा संलग्न रहनका लागि आदेश दिनुभएको थियो। तब उसो भए यो धन धान्यसहित यो पृथ्वी चाहिँ धर्मतः कसको भयो त? उसो भए ब्राह्मणको भयो कि क्षत्रियको भयो? यस सम्बन्धमा मलाई बुझाउनुहोस्। राज्यमा प्रथम अधिकार कसको छ? त वायुदेव भन्नुहुन्छ कि धर्म निपुण विद्वानले के भनेका छन् भने उत्तम स्थानबाट उत्पन्न एवं ज्येष्ठ भएका कारण पृथ्वीमा जे छ त्यो ब्राह्मणको अधिकारमा छ। ब्राह्मण तर के छ भने आफ्नै खानुपर्छ, ब्राह्मणले आफ्नै लगाउनुपर्छ, आफ्नै चाहिँ दान आदि आफ्नै गर्नुपर्छ। निश्चय नै ब्राह्मण चाहिँ सबै वर्णको गुरु र ज्येष्ठ एवं श्रेष्ठ भएका कारण ब्राह्मण चाहिँ पराधीन हुन हुन्न। पराधीन ब्राह्मण श्रेष्ठ हुन्नन्, ब्राह्मण स्वाधीन हुनुपर्छ। आफ्नो तपले द्वारा चाहिँ आफ्नो शरीरलाई पालन गर्न सक्नुपर्छ, भनेको आफ्नै खानुपर्छ, आफ्नै लाउनुपर्छ र दान आदि पनि आफ्नै दिनुपर्छ, तब त्यो ब्राह्मण स्वाधीन छ। त्यस्ता ब्राह्मण सबै वर्णका गुरु ज्येष्ठ र श्रेष्ठ छन्। स्वयमेव ब्राह्मणो भुङ्क्ते स्वं वस्ते स्वं ददाति छ गुरुर्हि सर्ववर्णानां ज्येष्ठ श्रेष्ठ च वै द्विज। त्यस्ता द्विजहरू, त्यस्ता ब्राह्मणहरू चाहिँ ज्येष्ठ छन्, श्रेष्ठ छन्। गुरुर्हि सर्ववर्णानां, सबै वर्णका चाहिँ गुरु छन् त्यस्ता जो पराधीन छैनन्। जसरी वाग्दान अन्तर्गत पतिको मृत्यु भयो भने स्त्रीले पतिका भाइलाई पतिका भाइलाई पतिका रूपमा वरण गर्छन्, त्यसै प्रकार पृथ्वीले चाहिँ ब्राह्मण पश्चात क्षत्रियलाई पति रूपमा वरण गरेका कारण के छ त भन्दाखेरि यो चाहिँ क्षत्रियहरूको अधीनमा आएको हो। यदि स्वधर्म पालनको फलस्वरूप स्वर्गलोकको उत्तम स्थानको प्राप्ति गर्ने हो भने, चाहने हो भने जति भूमिमाथि राजाले विजय प्राप्त गर्न सक्छन् त्यो सबै शास्त्र एवं सदाचारले सम्पन्न धर्मज्ञ तपस्वी स्वधर्मबाट सन्तुष्ट ब्राह्मणलाई पुरोहित बनाएर चाहिँ यस प्रकार धर्म उपार्जन पूर्वक चाहिँ त्यो राज्यप्रति आसक्त नभइकन राज्य गर्नुपर्छ पुरोहितको सल्लाह अनुसार। यस प्रकार भन्दै कि जो सर्वतोभावले परिपूर्ण आफ्नो बुद्धिद्वारा राजालाई सन्मार्गमा ल्याउन सकुन् पुरोहित त्यस्ता हुनुपर्छ। किनभने जो ब्राह्मण उत्तम कुलमा उत्पन्न विशुद्ध बुद्धिले युक्त एवं विनयशील छन् ती विचित्र वाणीद्वारा राजाको कल्याण गर्न सक्छन्, राजालाई कल्याणको मार्गमा चाहिँ हिँडाउन सक्छन् ती व्यक्तिहरूले। र जो ब्राह्मणको बताइएको छ त्यो चाहिँ धर्म, जो राजा चाहिँ ब्राह्मणको जो धर्म छ त्यो राजाले चाहिँ आफ्नो आचरणमा लिएर आउनुपर्छ त्यो धर्मलाई। जस्तो के छ त भन्दाखेरि जो अब ती पुरोहित चाहिँ कस्ता हुनुपर्छ भन्दा राजाको जी हजुरी गर्ने खालका नभएर सर्वतोभावले परिपूर्ण रूपमा आफ्नो बुद्धिद्वारा शास्त्रको मार्ग निर्देशन अनुसार राजालाई सत्मार्गमा ल्याउन सक्ने हुनुपर्छ। पहिलो कुरा राजाले ए लु पण्डित यसो गर्न लागि के तिम्रो विचार भन्दा ओहो महाराज हजुरको इच्छा, हजुरले चाहेपछि भइहाल्छ नि भन्ने खालका चाहिँ राजपुरोहित हुन हुँदैन। राजपुरोहित भनेका राजालाई समातेर गलत छ भने गलत, सही छ भने सही भन्न सक्ने हुनुपर्छ। सारा राज जुन राज्यहरू चाहिँ नष्ट भएका नै पुरोहितहरू योग्य नभएर पनि हो। ब्राह्मण के हुनुपर्छ भन्दा विशुद्ध बुद्धिले युक्त विनयशील विचित्र वाणी बोलेर राजालाई कल्याणको बाटोमा ल्याउन सक्ने त्यस्ता ब्राह्मणले जो बताउँछन्, जो धर्म बताउँछन्, राजा चाहिँ त्यो अनुकूल आचरणमा चल्नुपर्छ। क्षेत्रीय धर्ममा तत्पर रहने, अहंकार शून्य तथा पुरोहितको हितयुक्त वचन सदा सर्वदा सुन्नका लागि उत्सुक र पुरोहितबाट पनि भलिभाँति सम्मान प्राप्त भएको विद्वान नरेश चिरकालसम्म यशस्वी रहेर राजपुरोहित तथा राजपुरोहितको धर्मको भागीदार बन्न सक्छन्। यस प्रकार राजाले चाहिँ के छ त भन्दाखेरि पुरोहितको आश्रयमा रहेर समस्त धर्म कर्म धर्म कार्यहरू चाहिँ पुरोहितको आश्रयमा रहेर गर्नुपर्छ। र यसरी धर्मको आश्रयमा रहेर राज्य गर्ने राजाको आश्रयमा रहेर सारा प्रजा चाहिँ सदाचारपरायण, आफ्नो आफ्नो धर्ममा तत्पर एवं सबैतर्फबाट निर्भय भएर रहन सक्छन्। देवता, मनुष्य, पितृ, गन्धर्व, नाग एवं राक्षस यी सबै यज्ञको आश्रय लिएर जीवन निर्वाह गर्छन्। तर यदि राजा छैनन् भने राज्यमा, त्यो राज्यमा यज्ञमा गरिएको जो आहुति छ, यज्ञमा प्रदान गरिएको आहुति चाहिँ अग्नि देवताले पनि त्यसलाई वहन गर्दैनन्। यसकारण समस्त देवता, मनुष्य, पितृ, गन्धर्व, नाग, राक्षस यी सबै जो यज्ञका आश्रय लिने व्यक्तिहरू छन् तिनले राजालाई चाहिँ अभिषेक गर्नुपर्छ, राजा भएको राज्यमा रहनुपर्छ। विद्वान सदाचारी पुरोहितको आवश्यकता अनि त्यो ब्राह्मण र आवश्यकताको सम्बन्धमा यस प्रकार प्रतिपादन गर्दै ब्राह्मण एवं क्षत्रियमा मेल रह्यो भनेदेखि बल्ल राज्यको चाहिँ हित हुन्छ भन्ने सम्बन्धमा यहाँ चर्चा गर्दै भन्नुहुन्छ। राजाले धर्म र अर्थको गति अत्यन्त गहन रूपमा बुझेर अविलम्ब कुनै एक ब्राह्मणलाई पुरोहित बनाउनुपर्छ जो विद्वान हुन्, बहुश्रुत हुन्, अनि जो राजाको पुरोहित धर्मात्मा एवं सल्लाह दिनमा कुशल छन् त्यस्ता व्यक्तिका राजा, जो राजा पनि के छन् त भन्दाखेरि पूर्ण क्षत्रिय 36 गुणले सम्पन्न छन्, धर्मपरायण एवं राजनीति अर्थनीतिका चाहिँ न्यायका चाहिँ दण्डनीतिका चाहिँ गुप्त एवं गोप्य कुराहरूलाई चाहिँ भलिभाँति जानेका व्यक्ति छन्। त्यस्ता राजा एवं प्रजाको चाहिँ सबै प्रकारले भलो हुने गर्छ। वास्तवमा योग्य पुरोहितद्वारा नै धर्म, अर्थ एवं काम तिनैको चाहिँ सिद्धि हुने हो। यस सम्बन्धमा शुक्राचार्यले चाहिँ बताउनु भएको थियो एक समय, रक्षसामसुराणाम च पिशाचोरगपक्षिणाम शत्रुणाम च भवेद् वध्यो यस्य नास्ति पुरोहित। जो गृहस्थका पुरोहित छैनन् अथवा जो राजाका पुरोहित छैनन् त्यो राजा चाहिँ राक्षस, असुर, पिशाच, नाग आदि जो शत्रु छन् यी शत्रुहरूको चाहिँ वध्य हुन्छ।
पुरोहितले सदा राजाका लागि आवश्यक कर्तव्य पूरा गर्नुपर्छ। फेरि पुरोहितले पनि जो जो अनेक प्रकारका उत्पात हुनेवाला छन्, अभिष्ट तथा माङ्गलिक कृत्य सबै चाहिँ अन्तपुरसँग सम्बन्धित राख्ने वृत्तान्तदेखि लिएर सबै थोक राजालाई चाहिँ भलिभाँति सधैँ बताउने गर्नुपर्छ पुरोहितले। राजालाई प्रिय लाग्ने जो गीत नृत्य सम्बन्धी कार्य, तिनलाई त्यस्ता कार्यहरू गर्न योग्य कर्तव्य चाहिँ पुरोहितले निर्देश गर्नुपर्छ। जस्तो नाच गान आदि इत्यादि सङ्गीत आदि राजालाई प्रिय लाग्छ भने कस्ता सङ्गीत, कस्ता नृत्य, कस्ता व्यक्तिहरूका चाहिँ गान आदि सुन्ने, कस्ताका नसुन्ने, यस्ता कुराहरू समेत, यस्ता कुराहरूदेखि लिएर बलिवैश्वदेव कर्मसम्मको सम्पादन पुरोहितले नै गराउनुपर्छ। जो राजा अनुकूल नक्षत्रमा उत्पन्न भएको छ तथा राजशास्त्रको चाहिँ पूर्ण शिक्षा प्राप्त गरिसकेको छ, त्यस्तो राजाको चाहिँ ऊ राजाभन्दा पनि उत्कृष्ट एवं राजाभन्दा पनि श्रेष्ठ गुणले सम्पन्न चाहिँ पुरोहित हुनुपर्छ, जो भिन्न भिन्न प्रकारका निमित्त एवं उत्पातहरूको रहस्य जान्ने, शत्रु पक्षको विनाशको प्रणालीको जानकार, यस्तो श्रेष्ठतम पुरुषलाई राजाको पुरोहित बनाउनुपर्छ। यदि राजा एवं पुरोहित धर्मनिष्ठ, श्रद्धेय तथा तपस्वी छन् भने एकअर्काप्रति सदा सौहार्द राख्छन् एवं समान हृदय भएका ती मिलेर प्रजाको वृद्धि गर्न सक्छन्। यस्तो अवस्थामा सम्पूर्ण देवता एवं पितृहरूलाई तृप्ति गरेर पुत्र एवं प्रजावर्गलाई अभ्युदयशील बनाउँदै यस्ता ब्राह्मण पुरोहित एवं क्षत्रिय राजा चाहिँ के छ त भन्दाखेरि प्रजाबाट सम्मानित भएर प्रजा एवं राजा दुवै सुखी रहन्छन्। यी दुवैको आदर गर्नाले चाहिँ प्रजाको वृद्धि हुन्छ भने यदि यस्ता पुरोहित र यस्ता राजाको चाहिँ अनादर गरियो भने प्रजाको चाहिँ विनाश हुन्छ। किनभने ब्राह्मण एवं क्षत्रिय सबै वर्णका मूल भनेर चाहिँ मानिएको छ। ब्राह्मणबाट अन्य तीन वर्णहरू उत्पन्न भएका कारण तिनै वर्ण चाहिँ ब्राह्मणहरूका लागि बन्धु समान छन्, भाइ समान छन्। यस विषयमा पुरुरवा एवं महर्षि कश्यपको संवाद रूपी प्राचीन इतिहास सुनाउँदै भन्नुहुन्छ, पुरुरवाले एक समय प्रश्न गरेका थिए कश्यपलाई कि हे महर्षि, ब्राह्मण एवं क्षत्रिय दुवै साथ मिलेर रहे भनेदेखि सबल हुन्छन्, तर जब ब्राह्मण कुनै विशेष कारणले क्षत्रियलाई छोडिदिन्छन् अथवा क्षत्रिय राजाले चाहिँ अहङ्कारमा परेर ब्राह्मणलाई त्याग्छन् भने तब अन्य वर्णका व्यक्तिहरू यी दुईमा कसको आश्रय ग्रहण गर्ने? दुवैमा को चाहिँ सबैका आश्रयदाता हुन सक्छन्, ब्राह्मण कि क्षत्रिय? तब कश्यप भन्नुहुन्छ, विद्यम राष्ट्रम क्षत्रियस्य भवति ब्रह्मक्षत्रम यत्र विरुद्धयतिह अन्वगवलम दस्यवस्तद भजन्ते तथा वर्ण तत्र विदन्ति सन्तः